Hello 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 guys, good morning, good morning. सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै सन्चै छु। अनि आजको यात्रा चाहिँ मेरो रहेको छ, हेर्नुहोस् है त, यो हो चाहिँ घोराईको, दाङको घोराईको विद्युत प्राधिकरण, यानि कि अब हामी पुग्दैछौँ भानु चोक, तुलसीपुर चोक क्रस भइसक्यो अहिले चाहिँ। अनि अब जाँदैछौँ दामोदर चोक, लेफ्ट साइडमा छ गणेश हल, त्यो पनि क्रस भइसक्यो, पुगिसक्यो दामोदर चोक। त्यसपछि दामोदर चोकबाट हामी पुग्दैछौँ ठ्याक्कै अब कहाँ भनौँ न, यो हो डेरी। डेरीमा हामी के लिन जाँदैछौँ? दही। हेर्नुहोस् त दहीको भण्डार, वाउ। दही दुध भनेपछि फेरि मलाई एकदमै मनपर्ने के, हुन त दही दुध कसलाई मन पर्दैन र हौ, फेरि यहाँको स्पेसलै पाउँछ। अनि हामी पुग्यौँ स्वर्गद्वारी आश्रम झिङ्गौरा घोराई दाङ। अनि उहाँ चाहिँ हुनुहुन्छ प्रशासकीय प्रमुख हरि अधिकारी। उहाँ चाहिँ एकदमै राम्रो मान्छे पनि हुनुहुन्छ, स्वर्गद्वारीको एकदम पोजिटिभ मान्छे पनि हुनुहुन्छ। अनि हामी स्वर्गद्वारी आश्रम म तपाईँलाई देखाउँछु। यो चाहिँ मन्दिर हो, हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्, स्वर्गद्वारी महाप्रभुको मूर्ति पनि छ त्यहाँ। अनि मैले यहीँबाट फेरि पनि ढोगेँ महाप्रभुलाई। अनि त्यहाँ हेर्नुहोस् साइडमा कस्तो हरियाली छ, इन्भाइरोमेन्ट नै छुट्टै आनन्द, मन शान्ति हुन्छ क्या त्यहाँ गएर बसेपछि चाहिँ। अनि हाम्रो हरिगुरुको हातमा चाहिँ के छ हेर्नुहोस् ल, गेस गर्नुहोस्, त्यो हो छुर्पी। यो चाहिँ इलामबाट लिएर आएको छुर्पी हो। अनि हाम्रो लागि चिया आयो, चिया मैले पिएँ। आहा हा हा, कति मिठो हो यार चिया पनि। अब आश्रमको चिया भन्दा बित्तिकै आश्रमको के चिज चाहिँ मिठो हुन्न। अनि त्यहाँ हामीले देखेको चाहिँ कमिला। अनि कमिला चाहिँ मलाई याद भयो, कमिला यो रातो रातो चाहिँ के हो कमेन्ट गर्नुहोस् है, त्यो चाहिँ मलाई थाहा भएन। अनि हामी निस्क्यौँ त्यहाँबाट पछाडिको बाटो हुँदै हामी पुग्दैछौँ कहाँ हो कहाँ हो, ल कमेन्ट गर्नुहोस् ल, गेस गर्न चाहिँ पायो है। हेर्नु त कति ह्यान्डसम देखिया छु यार म, ओहो। र बालेन सरकारलाई मेरो प्रश्न है त, बालेन सरकार काम चाहिँ निरन्तर भइरहेछ तर हेर्ने निकाय छैन है बालेन सरकार। हेर्नुहोस् अब अहिले नहेरेपछि पछि काम हुँदै जान्छ, एक ठाउँबाट पिच हुँदै जान्छ, एक ठाउँबाट उम्किँदै जाने कन्डिसन छ। त्यही भएर टाइममै प्रतिनिधि पठाएर हुन्छ या के गरेर हुन्छ हेर्नुहोस् है। अब चाहिँ हामी पुग्यौँ सर्रा चोक। यो चाहिँ नारायणपुर जाने बाटोमा पर्छ, तुलसीपुर जाने बाटोमा पर्छ। त्यहाँनिर सर्रा अस्थायी ट्राफिक प्रहरी बिट, त्यहाँ चौकी नै हो, अस्थायी प्रहरी चौकी सर्रा। अनि हामी अगाडि बढ्यौँ त्यहाँबाट, अब पुग्यौँ कहाँ त गुर्जे खोलाको पुल। हेर्नुहोस् दाङको तुलसीपुर जाने बाटोमा रहेको यो गुर्जे खोलाको पुल। अनि यो फोर लेनको बाटोले चाहिँ छ नि गाइज, धुलाम्मे हुन्छ पुरै। अनि एकदम बिजोग फन पार्क क्रस भइसक्यो। त्यसपछि हामी पुग्यौँ नारायणपुर बजार। नारायणपुर बजार अरूभन्दा पनि फोर लेनको बाटोले गर्दा चाहिँ बिजोगै हुन्छ हौ, धुलाम्मे। गाडीमा त ठिकै हो, बाइक स्कुटीमा चाहिँ बिजोग हुन्छ दुई पाङ्ग्रेमा चाहिँ। अब हामी पुग्यौँ मेरो मम्मीको मम्मीको घरमा, यानि कि आमाको घरमा। अब हुन चाहिँ हजुरआमा होइसिन्छ, तर म सानैदेखि आमा भन्या भएर अनि आमा भन्छु। र अब आमा छोरीको गफ चल्दैछ। अनि माया फेरि कति हो भरै। अनि हामी त्यहाँबाट निस्क्यौँ एक घन्टा जति बसेर, बाई आमा, लभ you. अनि हामी जाँदैछौँ तुलसीपुर हापुर खोलाको यो हेर्नुहोस् पुल पनि बन्दैछ, फोर लेनको बाटो पनि बन्दैछ, बिजोगै छ अवस्था। हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ अवस्था। अब जे होस् छिटै सम्पन्न होस् ठेकदार कम्पनीलाई म त्यही भन्न चाहन्छु। र अब हामी पुग्यौँ दुधरास, दुधरासको दृश्य हो यो चाहिँ। अनि अब हामी पुग्यौँ बेलजुनीको त्यो रङ्गशाला एरिया। हेर्नुहोस् रङ्गशाला जे होस् राम्रो बनाएछ रङ्गशाला चाहिँ। त्यसपछि संस्कृत विश्वविद्यालय अगाडि पुगिसकेको अवस्था। र अब हामी गयौँ कहाँ भन्नुहुन्छ भने संस्कृत विश्वविद्यालयको प्रशासक प्रमुख, भूतपूर्व भनौँ न, पूर्व प्रमुख प्रशासक प्रमुख हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई चिन्नेले चाहिँ कमेन्ट गर्नु है त, एकदमै राम्रो मान्छे। अनि उहाँको चाहिँ त्यो बगैँचा बारी पनि वाउ, यस्तो हो कि खास बगैँचा भने चाहिँ आँपदेखि लिएर सबै हुने। अनि हामी त्यहाँबाट निस्क्यौँ, बाई फिर मिलेंगे, यही घर हो। अब चाहिँ हामी निस्क्यौँ सर र र र र दुई। यो हो ग्वार खोलाको पुल यो चाहिँ। अनि हामी पुग्यौँ पर्सेनी बजार क्रस भयो। अनि कारागार पुग्यौँ, तुलसीपुर कारागार। त्यहाँ हामीले फलफुल खायौँ, हेर्नुहोस्। त्यसपछि हामी कहाँ जाँदैछौँ भने हामी जाँदैछौँ, सस्पेन्स है एकछिन चाहिँ यो जाँदैछौँ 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 बिस्तारै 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 मेरो फुपूको घरमा। उहाँ होइसिन्छ मेरो फुपू। त्यसपछि एकछिन बसिसकेपछि मेवा पाकेको रहेछ, मेवा झार्ने कार्यक्रम भयो। मेवा झारिसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। आहा, कति ह्यान्डसम देखिन्छु यार, सलमान खानभन्दा कम त छैन जे होस्। कस्तो छु गाइस, कमेन्ट चाहिँ पाऊँ है एउटा एउटा मात्र, फेरि धेरै नगर्नु होला होइन, म राम्रै छु मलाई थाहा छ। अनि म जाँदैछु राप्ती बबई क्याम्पसको बाटो हुँदै जाँदैछु जाँदैछु जाँदैछु। तल्लो ग्वार खोलाको पुल है गाइस यो चाहिँ। अब तपाईँहरूलाई दाङवासीलाई त थाहा नै होला, अब नभएलाई पनि म थाहा दिँदैछु। जाँदैछु मेरो ठुल्ड्याडीको घरमा, उहाँ चाहिँ मेरो ठुल्ड्याडी। अनि त्यसपछि एकछिन बसेर मिठो गफगाफ भइरहेको थियो। ओ अब कसैले हेर्दैन गाइस, कति कस्तो गफ होला आनन्दको। आहा, फेरि चिया आयो। बुढेसकाल लागेपछि चिया मिठो हुँदो रहेछ गाइस। आहा, कति मिठो हो यार, यो हो नि त तरिका होइन र। अनि हामी लाग्यो बाई ठुल्डाडी, बाई ठुली मम्मी। आइपुग्यौ बिजौरी चोकमा। त्यसपछि बेलझुन्नी, यो फोर लेनको बाटोले पनि वाक्क दिक्क प्याक्क लाग्यो। दुधराज क्रस भयो। त्यसपछि नारायणपुर आयो। नारायणपुरको त्यो इलाका प्रहरी कार्यालय नारायणपुर क्रस भयो। त्यसपछि गाइज घर पुगेको अवस्था। आफ्नो ख्याल गर्नु होला गाइज है त। Good night.